अरू सबै मनपर्छ मलाई महावीर दाईको, एउटा भनाइ मन पर्दैन। त्यो चाहिँ के भन्नुहुन्छ भने यो देश पनि मान्छे जस्तै हो होइन, देश पनि मर्छ, मर्न सक्छ, धेरै त्यस्तो उदाहरण देखियो भन्नुहुन्छ। त्यो एउटा उहाँको जुन भनाइ छ नि, त्यसमा चाहिँ मेरो स्ट्रङ अब के अरे तपाईँको आपत्ति छ होइन, प्रोटेस्ट नै त नभनिहालौँ होइन, त्यसो भन्नु हुँदैन, देश मर्नु हुँदैन हाम्रो।
माननीयज्यू, हजुरले प्रधानमन्त्रीसँग भेटेपछि, बालेन्द्र शाह प्रधानमन्त्रीसँग भेटेपछि
सरसफाइ हुँदैछ कि सरसफाइ हुँदैछ कि छैन?
ल सरसफाइ पनि गर्दै गरौँ ल।
हो
ल भयो अब
ल सरसफाइ पनि गर्दै गरौँ।
कुरा भयो कि शङ्का हो कि
ल
एकछिन न, एकछिन न, एकछिन न,
लास्ट क्वेसन ल।
हजुरसँग प्रधानमन्त्रीको भेट भएपछि उपसभामुख चाहिँ
के हो?
काम गरौँ काम।
हर्क साम्पाङले पाउने भन्ने खालको जुन हल्ला छ नि बाहिरी, त्यो वास्तविकता हो कि शङ्का हो?
होइन, हामीले उम्मेदवारी त दिन्छौँ,
त्यो कुरा भएको छ कि छैन प्रधानमन्त्रीज्यूसँग?
भएको छैन, अनेस्टली भन्नु भएको छैन।
त्यो शङ्का मात्र हो।
कति कुरा नभनेर नै मिठा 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 हुन्छन् भन्छ नि होइन, भन्नु हुँदैन कतिपय कुरा।
महावीर पुनज्यूले
मन्त्री भन्दा पहिला प्रधानमन्त्री हुने रहर छ अरे क्या हर्क साम्पाङलाई। यो प्रधानमन्त्री भएर यो देशको विकास गर्ने ठुलो रहर छ भन्ने देखिन्छ क्या, के भन्नु?
त्यो त रहर त तपाईँसँग पनि हुनुपर्छ यदि तपाईँ राजनीति गर्नुहुन्छ भने। अब पत्रकारिता मात्रै गर्छु भन्यो भने त होइन, चान्स हुँदैन। तर राजनीति गर्ने मान्छेले तपाईँको शीर्षस्थ स्थानमा पुगेर काम गर्छु, देशको सेवा गर्छु भन्ने उद्देश्य सबैले राख्नुपर्छ। कसैले त्यो राखेको छैन भने त्यो राजनीति नै होइन
हस् ल, धेरै धेरै धन्यवाद।
है। त्यसो छ ल।
ल हस्, thank you दाई।
माननीय महावीर पुनलाई चाहिँ कहिले ल्याउनुहुन्छ यता सरसफाइ अभियानमा?
हुन्छ, उहाँलाई पनि म उता गर्छु, तर बिजी हुनुहुन्छ उहाँ, नाच्दै किताब बेच्दै हुनुहुन्छ होला। I hope उहाँको त्यो कारखानालाई पनि अब सरकारले चलाउनुपर्छ, अहिलेको हाम्रो बालेन सरकारले चलाउनुपर्छ है।
एकदम राइट।
महावीर दाईले सधैँ नाचेर पुस्तक बेचेर चल्दैन फ्याक्ट्री है।
हस् ल, धन्यवाद दाई। ल।
बालेन शाहको शक्तिशाली सरकार।
ल अब बात गरौँ।